जिन्दाबाद।
सुदूरको शान छ, कि सुदूरको साथ छ।
त्यसको सञ्चालनको मुख्य के हो त उद्देश्य, त्यसमा हामीले कस्ता कस्ता कुराहरू उठाउनुपर्छ, त्यसको अभियानको क्रममा हामी कस्तो सङ्गठनात्मक दिशामा अगाडि बढ्छौँ, त्यसलाई कसरी सञ्चालन गर्छौँ भन्ने कुरा अगाडि राखिएको छ। यो पार्टी घोषणाको चरणमा हामी पुगिसकेको होइन। सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ, कसरी नेपाली जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हामी भूमिका खेल्छौँ भन्ने कुराको रूपरेखा त्यो हामीहरूले दिएका छौँ। अब यसपछि क्रमशः जुन देशव्यापी रूपमा हामी विभिन्न जिल्लामा, पालिकामा विभिन्न सङ्गठनहरूसँग कुराकानी गर्ने, छलफल गर्ने क्रममा अगाडि जान्छौँ, त्यही क्रममा नै अनि तपाईँले सोध्नुभएको राजनीतिक दल सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्धारित हुन्छ।
त्यसको नाम, दलको नाम के रहन्छ र कहिलेसम्म त्यो दल दर्ता हुन्छ?
होइन, अहिले हामी मातृभूमि जागरण नेपाल अन्तर्गत नै सबै क्रियाकलापहरू सञ्चालन गर्छौँ। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरू सबैले हामीलाई साथ समर्थन दिनुहोस्। हामी अहिले देशमा भएको जुन भ्रष्टाचार, यो व्यथिति, मनपरी तन्त्र, सिद्धान्तहीन, गन्तव्यहीन यात्रातर्फ देशलाई धकेलेर आज हामी अप्ठ्यारो अवस्थामा पुगेका छौँ। यसबाट बाहिर आउनुको लागि अनि अब कस्तो रूपमा जाँदा उपयुक्त हुन्छ, कसरी गर्दा ठिक हुन्छ भन्ने बारेमा हामी उपयुक्त समयमा उपयुक्त निर्णय गर्छौँ।
तपाईँसँग को को समेटिन्छन्? तपाईँले अब विचारमा कम्युनिस्ट विचार छोडिसक्नु भएको हो अथवा त्यही पहिलाको कम्युनिस्टहरू नै तपाईँहरू सहभागी हुनुहुन्छ अथवा समग्र हिजो अस्ति राजावादीहरूसँग पनि हिँड्नुभयो भन्ने खालको टिप्पणी पनि थियो, के हो?
राजाजीबाट सुरु गरौँ पहिले। सायद राप्रपा नेपाल र राप्रपाको जुन पृथ्वी जयन्तीका अवसरमा चियापान समारोह थियो, म दुइटै कार्यक्रममा गएको थिएँ। त्यसमा म मात्रै होइन, वर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतका धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो विभिन्न राजनीतिक दलका। अब अरू ती कार्यक्रममा जाँदा राजावादी नहुने, अब भीम रावललाई बोलाउँदा राजावादी हुने, अब यो हास्यास्पद तर्कको कुनै अर्थ छैन। यहाँ कुन वादी भन्ने छैन, तर तपाईँको प्रश्नका अरू सन्दर्भहरू धेरै महत्त्वपूर्ण छन्। हामीले राजनीति भनेको सबभन्दा पहिले देश र जनताको सर्वोपरि हितको लागि त्यसले सेवा गर्नुपर्छ। विचार, सिद्धान्त, सङ्गठन ती सबै राष्ट्रिय स्वार्थको अधीनमा हुनुपर्छ नि। जस्तो नेपालको संविधानको धारा 269 अहिले निर्ममतापूर्वक कुल्चिएको छ, किनभने त्यहाँ स्पष्ट शब्दमा उल्लेख गरेको छ राजनीतिक दलहरू समान विचारधारा, दर्शन र नीतिको आधारमा सङ्गठित हुन्छन्। उनीहरूले आफ्ना घोषणापत्रमा जे कुरा लेखेका छ त्यसको लागि उनीहरूले काम गर्नुपर्छ भनेको छ। अहिले तपाईँहरूले देख्नु भएको छ, चुनाव हेर्नुहोस्, नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा। अनि यो कुनै गन्तव्य छ, कुनै आदर्श छ? आज जुन सरकारको गठबन्धन सरकार छ, यसको गन्तव्य के हो? यसले देशलाई कता लैजान्छ? त्यस कारणले गर्दा हामीहरूले अहिले के सोचेका छौँ भने जो जो व्यक्तिहरू देशको सर्वोपरि हितलाई ध्यानमा राख्छन्, नेपालकै संविधानको कुरा गर्ने हो भने पनि संविधानको धारा 5 भन्नुहोस्, राष्ट्रिय हितको कुरा भन्नुहोस् या हाम्रो राष्ट्रिय अर्थतन्त्रको कुरा गरौँ, यी सम्पूर्ण कुराहरूमा जो जो व्यक्तिहरू अब देशले एउटा बाटो खोज्यो, एउटा विकल्प खोज्यो, अहिलेको भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथितिलाई अब समाप्त गर्नुपर्छ भनेर जसले ठान्छन् सबैको लागि हाम्रो ढोका खुला छ। हामी फेरि ढोका खोला भनेर तपाईँ हामी कहाँ आउनुहोस् भन्ने दृष्टिकोण होइन मेरो, मैले त प्रस्ताव मात्रै गरेको छु।
म कुनै सङ्गठनको संयोजक हो, यस्तो हो भनेर पनि भनेको छैन। किनभने अहिलेको के आवश्यकता छ भने निस्वार्थ ढङ्गले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता जोलाई बलियो बनाउनुको साथसाथै जनताको समृद्धि। आज देश रित्तिँदैछ, 12 कक्षा पढेको मान्छेहरू यो देशमा बस्न कोही तयार छैन। कृषि क्षेत्र हेर्नुहोस्, यातायातको क्षेत्र हेरौँ, अस्त व्यस्त जताततै जुन अवस्था छ, यसबाट देशलाई बाहिर ल्याउनुको लागि सबै देशभक्तहरू, देशको समृद्धि चाहनेहरू, भ्रष्टाचारको अन्त्य चाहनेहरू, देशलाई ठिक बाटोमा लैजान चाहनेहरू जोसँग पनि मिलेर अगाडि जानको लागि हामीहरू खुल्ला छौँ।
असममा भेला आह्वान गरेर त्यहाँ घोषणा केही हुँदै हो र?
अब साथीहरूसँग त्यहाँ जान्छौँ, भोलि रामरोशनमा कार्यक्रम छ, त्यसपछि सबै साथीहरूसँग कुराकानी हुन्छ। अब राजनीतिक प्रक्रियामा अब जे जे आवश्यक पर्छ देश र जनताको लागि ती सबै कुरा गर्न म एकदमै तयार छु, मैले पहिले नै भनिसकेँ।
सुदूरपश्चिमबाटै अब तपाईँको पूर्व पार्टी एमालेबाटै तपाईँहरूसँग त्यति ठुलो अहिले देखिएन। भोलि पार्टी खोल्ने बेला त्यो खालको सबैभन्दा बढी त एमालेबाटै तपाईँसँग सहभागी हुन्छ होला, त्यो खालको कस्तो हुन्छ परिस्थिति सुदूरपश्चिम?
होइन, म एकदमै आरम्भिक बिन्दुमा छु। अब साथीहरू, सञ्चारकर्मी साथीहरू पनि हेर्दै जानु न, अब समयक्रममा के के हुँदै जान्छ त्यो के भने यो त एकदमै हामी आरम्भिक बिन्दुमा छौँ। त्यो आरम्भिक बिन्दुमा कहिलेकाहीँ माथि हिमालमा सानो हिउँको डल्लो लड्छ होइन, त्यो सानो डल्लो लडेको देखिन्छ नि, तर त्यो अगाडि बढ्दै जाँदा हिम हात्तीमा परिणत हुन्छ, त्यो पनि हामी नबिर्सौँ। त्यसैले हामीले प्रयास गरेका छौँ, देशको लागि इमान्दार प्रयास हामी गर्छौँ। मलाई लाग्छ यो इमान्दार प्रयासबाट आज देशले जुन नयाँ स्थिति खोजिरहेको छ, यसमा हजारौँ हजारौँ मानिसहरू सङ्गठित हुन्छन् भन्नेमा लाखौँ मान्छे सङ्गठित हुन्छन् र मेरो मात्रै कुरा छैन, यसमा अरू समूह, विभिन्न राजनीतिक दल, त्यहाँ राजनीतिक दलमा काम गर्ने कैयौँ मानिसहरू छन् नि, आखिर त्यसको एउटा धार अगाडि बढ्छ भन्नेमा म विश्वस्त छु।
उहाँले भन्नुभयो अघि चाहिँ कस्तो
नेपाली काङ्ग्रेस एमालेमा कस्ता कस्ता मान्छे आएर त्यो पार्टी बनेको हेर्नुहोस् त। अहिले नेपाल नेकपा एमालेको उद्योग विभागमा दुईजना प्रमुखको नाउँ लिउँ म, दुईजना त्यहाँ कस्ता छन् तपाईँ आफैले खोज्नुहोस् होइन, एकजनाले छोडेर गइसक्नुभयो, एकजना हुनुहुन्छ। त्यस्ता आज पार्टीमा प्रवेश गरेर भोलिपल्ट सांसद भएका मान्छेको दर्जनौँ छ। अब को हिजोले कसलाई कसले समर्थन गरेको थियो, अहिले यहाँ आउने युवाहरू हिजो कसको समर्थन गर्थे, अनि ती युवाहरूले मेरो समर्थन गरेपछि फलानुवादी भन्ने हुन्छ र। मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर गएको म। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमिको जागरणकारी भयो। त्यो त मान्छेले बदल्न त पाइयो नि त। अनि कुनै ठाउँमा गएपछि अब यहीँ भन्नुहोस्, हिजो कुनै मान्छे काङ्ग्रेस थियो अनि काङ्ग्रेसको मान्छेले भीम रावलको समर्थन गर्छ, अर्थात् यो जागरणको हाम्रो मातृभूमि जागरण अभियान नेपालको समर्थन गर्यो भने ल तपाईँको त काङ्ग्रेससँग साँठगाँठ गर्नुभएछ, यस्तो तर्कको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन।
यो अब तपाईँले खोल्ने पार्टीको मेन कार्यदिशा सिद्धान्त के हो खास?
होइन, अहिले हामीहरू अभियानमा छौँ। अब यहाँहरूले मैले सार्वजनिक सञ्चार माध्यममा पनि यो कुरा बाहिर ल्याइसकेको छु। अहिले त्यसको एकदमै आरम्भिक रूपरेखा त्यही नै हो। अब त्यसपछि मैले अघि भने जस्तै हामी विभिन्न राजनीतिक दल, नेपालमा विभिन्न समूहहरू छन् नि, नागरिकका सङ्गठनहरू छन्, बुद्धिजीवीका छन्, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूका छन्, उहाँहरूसँग छलफल गरेर यो मैले व्यक्तिगत यस्तो भने ल मेरो कुरा मान भन्ने मेरो भनाइ छैन। अहिलेको देशको अवस्थालाई ध्यानमा राखेर हामीले एउटा सशक्त वैकल्पिक शक्ति निर्माण गर्नको लागि के के गर्नुपर्छ छलफलबाट त्यसको निष्कर्ष निकालेर जाने हो। तर त्यसरी जाँदाखेरि पनि आफ्नो कुनै सोच छैन, चिन्तन छैन, यत्तिकै हिँड्ने कुरा त भएन। त्यसको लागि अभियानको तर्फबाट हामीले आफ्ना रूपरेखाहरू अगाडि सार्यौँ। अब छलफलको क्रममा तपाईँले जुन कता जता सङ्केत गर्नुभयो त्यसको लागि ठोस धारणा, कार्यक्रम, नीति, विधि सबै समयक्रममा निर्माण हुन्छ।
बालेनसँग पनि छलफल हुनुहुन्छ अरे भन्ने पनि आइरहेछ।
यो देशका कुनै पनि यो देशको हित चाहन्छौँ हामी। अहिलेको जुन अवस्थामा देश रहेको छ यो भएन। राजनीतिक ठुल्ठुला दलहरू गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, जसरी प्रधानमन्त्री बने त्यो भागबन्डा गरेर खाने, विश्वविद्यालयमा भागबन्डा गरेर खाने। अहिले भर्खरै भूमि सम्बन्धी आयोग गठन भयो, हेर्नुहोस् त भागबन्डाभित्र पनि गुटबन्दी छ फेरि। अनि के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामीहरू सबैको छ नि।
यो नेकपा एमाले यहाँलाई निष्कासन गरेको यहाँलाई के लाग्छ, किन निष्कासन गर्यो होला जस्तो लाग्छ? यहाँको चाहिँ भनौँ न त्यो चाहिँ निर्क्योल के हो खासमा?
अब मैले धेरै लामै कुरा पत्रकार सम्मेलन मार्फत भनिसकेको छु। छोटकरीमा भन्ने हो भने यो केपी ओलीजीमा चढेको निरङ्कुशता, स्वेच्छाचार र तानाशाही रङ्गको उपज हो यो।
कसले कसलाई कसलाई तारमा गरेर छ नाम भन्दैदेखि म त्यसको जवाब दिन्थेँ। जहाँसम्म सुदूरपश्चिम र प्रवासको कुरा छ, मैले प्रवासमा 15 वर्ष हेरेँ, 24 देशमा मैले सङ्गठन निर्माण गरेँ। अब यो सुदूरपश्चिमको त के कुरा गर्नु, जति बेला यातायात थिएन, मैले नहिँडेको गाउँ पैदल, नहिँडेको डाँडा कुन होला र? मैले प्रत्येक व्यक्तिलाई, जसमा सयकौँ मानिसहरूको नाम लिन सकिन्छ, ती सबै व्यक्तिहरूलाई मैले कतिलाई हात समातेर मैले मान्छेलाई निर्माण गरेको छु। मैले कुनै पनि मान्छेलाई भत्काएको छैन। यो 100% तथ्य हो। कसैले मलाई प्रमाण दिन्छ भने म चुनौती दिन्छु।
त तपाईँले बनाएका धेरै नेताहरू छन् नि सुदूरपश्चिममा, ती नेताहरू तपाईँसँगै हुन्छन् के हुन्छ? अहिले पनि त्यति खासै देखिएन।
अब हेर्दै जाउँ न, म देश र जनताको लागि जो जो छन् इमान्दार देशभक्तहरू, हामी एक ठाउँमा आउँछु भन्नेमा म विश्वास छु, मेरो विश्वास हो त्यो।
साङ्गठनिक स्वरूप के हुन्छ पार्टीको जस्तो अहिले?
मैले अहिले यो अहिले पार्टीको नभएर अहिले हामी, मैले अघि नै भने मातृभूमि जागरण अभियानको सिलसिलामा छौँ। त्यसको एकदमै स्थूल सङ्गठनात्मक स्वरूप मैले सार्वजनिक रूपमा ल्याइ नै सकेका छौँ हामीहरूले। अब त्यसलाई भोलि यो विकसित हुँदै जाँदाखेरि जब यसले ठुलो राष्ट्रिय स्वरूप लिन्छ, त्यसपछि त मैले भनिसकेँ म एक्लै मात्रै होइन, राष्ट्रको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अरू धेरै मानिसहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यति बेला हामी अझ त्यसलाई परिमार्जित गरेर जे जस्तो आवश्यक हुन्छ त्यो रूपमा ल्याउन हामी तयार छौँ।
अहिले यो रविमा देखिएको जुन अदालती प्रक्रियाहरू यो सबै कुराहरू छ, राजनीतिक प्रतिशोध भनेर भनिरहेछ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, कुरामा त्यति टिप्पणी गर्नु उचित ठान्दिनँ, किनभने जब कुनै व्यक्तिको मुद्दा मामिला अदालतमा गइसकेपछि अब अदालतले तथ्य प्रमाण जे छ अदालतले गर्ला, त्यसमा मैले अहिले टिप्पणी गर्नुपर्ने अदालतमा चलिरहेको मुद्दाको म त्यति आवश्यक ठान्दिनँ, किन म कानुनको पनि विद्यार्थी हुँ। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। ल, धन्यवाद।